दर्शकबिन, यति बेला हामी काठमाडौँ जिल्ला निर्वाचन कार्यालयमा आएका छौँ। यो पछाडिको भिड देख्न सक्नुहुन्छ, यो भिड हो मतदाता नावली बनाउने नागरिकहरूको भिड हो। फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि यति बेला नेपालभरिका नागरिकहरू आफ्नो मतदाता नावली दर्ता गर्न निकै सहभागी भएका छन्। उनीहरू उत्तिकै मात्रामा उत्साहित पनि छन्। नागरिकहरूको मतदाता नावली बनाउने नागरिकहरूको भिड बाक्लिँदै गएपछि निर्वाचन आयोगले काठमाडौँ उपत्यकामा दुई सिफ्टमा मतदाता नावली बनाउने कामहरू गर्न निर्देशन पनि दिइसकेको छ। त्यही अनुसार काठमाडौँ जिल्ला निर्वाचन कार्यालयमा मतदाता नावली बनाउने नागरिकहरूको बाक्लो भिड छ। उनीहरूले बनाएको मतदाता नावली र उनीहरूले हाल्ने भोट कस्तो व्यक्तिलाई होला, उनीहरूले कस्तो व्यक्तिलाई रुचाउँछन्, त्यो बारेमा हामीले जानकारी लिएका छौँ। आज भोटर कार्ड बनाउन आउनु भएको तपाईँ, फागुन 21 गते चुनाव पनि हुँदैछ, कतिको उत्साहित हुनुहुन्छ यो पालिको चुनावमा चाहिँ? अब
जे होस् मेरो फर्स्ट भोट हो, अब जे होस् मेरो भोट राम्रै मान्छेलाई जाओस् भनेर सोच्दैछु। हेरौँ अब के हुन्छ, कस्तो मान्छेहरू उठिरहेछन् त्यही अनुसार भोट दिन्छु। पार्टी हेरेर चाहिँ भोट नदिउँ, मान्छे हेरेर भोट दिनु पऱ्यो। अरू त त्यस्तै उत्साहित नै छु भोट हाल्न।
जस्तै अब तपाईँको नजरमा चाहिँ योपालि अब आउने नेतृत्व छ नि, देशको नेतृत्व गर्ने व्यक्ति चाहिँ कस्तो हुनुपर्छ जस्तो लाग्छ?
त्यो देशलाई अगाडि बढाउनु पऱ्यो। अहिलेसम्म जे भयो भइहाल्यो, जसले देश खायो खाइहाल्यो, अब चाहिँ राम्रै मान्छे आओस् पावरमा, त्यही हो। अरू त त्यति।
जस्तै यत्रो जेनजी विद्रोह भयो, सत्ता परिवर्तन भयो, अन्तरिम सरकार बन्यो, निर्वाचनको घोषणा गरेको छ होइन, अब पनि पुरानै राजनीतिक दलहरू नै हाबी हुन्छन् कि भन्ने एउटा आशंका पनि पैदा भएको छ। तपाईँ पनि पक्कै पनि जेनजी हुनुहुन्छ होला, तपाईँको जेनजीको धारणा चाहिँ के छ अबको चुनावमा चाहिँ?
अस्तिको आन्दोलनपछि अब पुरानोहरू चाहिँ फर्किएर त अस्तिको आन्दोलनको मतलबै हुने भएन। जस पहिलाको मान्छे फर्के, जस अहिले जेनजीले भोट हालेर हो, राम्रै मान्छेलाई हाल्ला जस्तो लागिरहेछ मलाई चाहिँ। अब पहिला पहिला बुढाहरूले जे गरे गरे, अहिलेको जेनजीले राम्रै मान्छेलाई भोट हाल्ला।
के भन्न चाहनुहुन्छ अन्य नेपाली नागरिकहरूलाई जुन अब चुनाव आउँदैछ, चुनाव नजिकिँदैछ, तपाईँको सुझाव सल्लाह के हुनसक्छ?
पार्टी हेरेर भोट नहालौँ, मान्छे हेरेर भोट हालौँ, आफ्नै देशको लागि हो भोट हाल्ने भनेको, आफ्नै देशको लागि राम्रो हुन्छ, त्यही हो।
जस्तै यत्रो वर्ष जुन पुराना राजनीतिक दलहरूका शीर्ष नेताहरूले यत्रो वर्ष देश चलाए नि, तिनीहरूबाट चाहिँ देशमा के भयो के भएन जस्तो लाग्छ?
परिवर्तन नै आएन। नेपाल पहिला जे थियो अहिले पनि त्यही छ, केही डेभलपमेन्टहरू भएन, उस्तै छ देश। अब चाहिँ राम्रो मान्छेलाई पावरमा ल्याएर देशलाई अगाडि बढाऊँ, त्यही हो मेरो भन्नु चाहिँ।
के भन्नु छ ती राजनीतिक दल पार्टीहरूका अब जुन उम्मेदवार दिने, जुन निर्वाचनमा उठ्ने जुन व्यक्ति हुनुहुन्छ, कुनै पार्टीका हुनुहुन्छ, उहाँलाई के सुझाव दिन चाहनुहुन्छ?
त्यही हो, जे होस् यस्तो ठग्ने कामहरू नगरौँ, आफ्नै जनताहरूलाई नलुटौँ, आफ्नै देश हो, माया गरौँ, डेभलप गरौँ, त्यति हो मेरो भन्नु।
हस्, धन्यवाद।
Thank you.
मेरो नाम विमल राज रेग्मी, म चाहिँ बुटोलबाट।
भोटर कार्ड बनाउन आउनु भएको छ, कतिको उत्साहित हुनुहुन्छ अबको निर्वाचनको लागि?
अब म उत्साहित नै छु किनभने अब भर्खर भर्खर जेनजी आन्दोलन भएर होइन, राम्रो आफ्नो राम्रो कार्यकर्ता रोज्नलाई अब एक्साइटेड छु म।
अब तपाईँले भोटर कार्ड पनि दर्ता गर्नुभयो, अब भोटर कार्ड पनि बन्नु, तपाईँ भोट पनि हाल्नुहुन्छ। अब फागुन 21 गते निर्वाचन हुँदैछ, कस्तो नेतृत्व चाहिन्छ, कस्तो व्यक्तिलाई चाहिँ तपाईँको अबको भोट, यो भोट चाहिँ तपाईँको चाहिँ कस्तो व्यक्तिलाई जान्छ?
अब अहिलेसम्म त अब हाम्रो बालेन दाई उठ्नुभयो भने बालेन दाईले नै दिने छ। अब हेरौँ त्यति बेलासम्म चाहिँ के हुन्छ होइन।
जस्तै अब जुन जेनजी आन्दोलनपछि जुन सरकार ढल्यो, संसद विघटन भयो, अन्तरिम सरकार आएर जुन चुनावको मिति घोषणा गरेको छ, पुरानाले चाहिँ पुरानाहरू पनि, पुराना दलहरू पनि त्यही चुनावमा होमिने भनेर जुन अहिले गृह कार्य गरिरहेका छन्, नयाँहरूको पनि त्यत्तिकै दल दर्ता त्यत्तिकै उत्साहितजनक नै छ। त्यो देख्दाखेरि चाहिँ नेपाली नागरिकले चाहिँ अब हामीले यस्तो व्यक्ति छान्नुपर्छ जसले चाहिँ देशको विकासको लागि योगदान पुर्याओस्, देशको विकासकै लागि हेरोस्, नागरिकको लागि हेरोस् भन्ने त्यस्तो कोही व्यक्ति देख्नु भएको छ तपाईँले?
हामीले त बालेन दाई नै देखिरहेको छु अहिलेसम्म होइन। अब पहिलाको पुरानोहरू चाहिँ सबै उस्तै जस्तो लाग्छ मलाई चाहिँ। अब अहिले नयाँलाई चाहिँ ट्राई गर्नुपर्छ अनि बल्ल देश राम्रो हुन्छ।
पुराना राजनीतिक दलहरू जसले नेतृत्व लिए, यत्रो वर्ष नेतृत्वमा गए, देश चलाए, देशको नेतृत्व गरे होइन, तिनीहरूलाई के भन्न चाहनुहुन्छ?
तिनीहरूलाई अब हजुरहरूको टाइम चाहिँ सकियो, अब हजुर रिटायर हुने बेला भयो, अब चाहिँ नयाँ पिँढीलाई मौका दिनुपर्छ जस्तो लाग्छ मलाई।
जस्तै अब जुन फागुन 21 गते जुन निर्वाचनको मिति घोषणा गरेको छ, त्यसमा आउने उम्मेदवारहरू, निर्वाचित हुने उम्मेदवारहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ, राजनीतिक दलहरूलाई के भन्न चाहनुहुन्छ, तपाईँको सुझाव के छ?
सबैले राम्रो गर्नु होला, जो पनि हुनुभए पनि होइन, जो जो उठ्नुभएको छ, जो पनि सिलेक्ट हुनुहुन्छ, जसलाई जनताले रोज्छ उहाँले चाहिँ सबैले राम्रै गर्नु होला भन्न चाहन्छु।
हस्, धन्यवाद।
धन्यवाद।
म जनक विष्ट, कालीकोटबाट।
कालीकोटबाट काठमाडौँमा भोटर कार्ड बनाउनु भएको छ, कतिको उत्साहित हुनुहुन्छ चुनावको लागि?
चुनावको लागि उत्साहित नै छु। यहाँभन्दा अगाडि मैले कुनै पनि दललाई मत हालेको छैन र मतदाता नामावलीमा आफ्नो नाम पनि दर्ज गरेको थिएन। तर यसपालिको जेनजी रिभोल्युसन पश्चात जसरी पुरानो सत्ता उलटपुलट भएको छ र पुराना नेताहरूलाई विस्थापित गर्नका लागि नयाँ अनुहारलाई अगाडि बढाउन सबै युवाहरू चाहिँ मतदाता बनाउन आइरहेका छन्। यसमा खुसी पनि छु र उत्साही पनि भएको छु।
तपाईँको पहिलो भोट, पहिलो अनुभव, तपाईँको भोट चाहिँ कस्तो व्यक्तिलाई जान्छ, अब कस्तो नेतृत्व छान्नुहुन्छ तपाईँले चाहिँ?
अब विशेष त चाहिँ नयाँ अनुहार, पुरानो जो चाहिँ बारम्बार चाहिँ टेस्ट भएर फेल भएको, टेस्ट भएर फेल भएको, रिटेस्ट भएर फेल भएको व्यक्तित्वभन्दा चाहिँ यसपालि नयाँ स्वाद चाख्ने मन छ। जो चाहिँ नयाँ एकदम त्यो चाहिँ तपाईँको अध्ययन गरेको भनौँ भने समाजलाई बुझेको अनि समाज सेवा गर्ने उसको चाहिँ व्यक्तित्वलाई हेरेर चाहिँ यसपालि मत दिइन्छ र दिन्छु।
जस्तै पुराना राजनीतिक दलहरू जुन शीर्ष,
भित्र पनि छन् पुराना राजनीतिक दलहरूभित्र पनि नयाँ अनुहारहरू छन्, त्यहाँभित्र पनि क्षमतावान व्यक्तित्वहरू छन् र यदि चाहिँ पुराना राजनीतिक दलले पनि त्यस्ता चाहिँ व्यक्तित्वहरूलाई चाहिँ टिकट दिन्छ भने हामी फेरि पुरानो दललाई बहिष्कार गर्ने भनेको होइन कि पुराना अनुहारलाई चाहिँ बहिष्कार गर्नुपर्छ भन्ने ठाउँमा चाहिँ छु म चाहिँ है, व्यक्तिगत रूपमा।
जस्तै पुराना जुन शीर्ष नेपालका जुन शीर्ष दलहरू छन् तिनीहरूले धेरै पटक देशको नेतृत्व गरेका छन्। अब आउने चुनावमा पनि उनीहरूकै सहभागिता हुन्छ, पक्कै पनि नहुने कुरा भएन। तिनीहरूले के के गरे देशको लागि जस्तो लाग्छ?
होइन, पहिलो कुरा त तपाईँको विगत 46 सालपछि चाहिँ मूलत यी राजनीतिक दलहरू बारम्बार सत्तामा गएका छन्। अझ भनौँ 62-63 पछि त यी चाहिँ नेताहरूकै रचगच भइरहेको छ होइन। यिनीहरूले चाहिँ वर्षौँ वर्षदेखि नेपाली जनतालाई विभिन्न आश्वासनहरू बाँडे, जो आश्वासनहरू चाहिँ तिनीहरूले पुरा गर्न सकेनन्। तिनीहरूले चाहिँ राज्यको सम्पत्तिहरू दोहन गरे, आफ्ना वरिपरिका चाहिँ आसेपासेलाई मात्रै त्यसको चाहिँ पहुँचमा चाहिँ राखे, जो कि आम नागरिकहरूलाई चाहिँ राज्यको पहुँचबाट चाहिँ टाढा राखे चाहिँ र चाहिँ आम सार्वजनिक सेवा प्रवाहमा चाहिँ उनीहरूले चाहिँ त्यो फड्को मार्न सकेनन्, सहजै रूपमा चाहिँ नागरिकहरूले सेवा पाउन सकेनन्। त्यसैको असन्तुष्टि स्वरूप, त्यसैको आक्रोश स्वरूप चाहिँ त्यो रिभोल्युसन भएको छ। अब चाहिँ तिनीहरूले भोट पाउँदैनन् भन्ने लाग्छ मलाई चाहिँ।
जस्तै अब आउने जुन नयाँ अनुहारले देशको नेतृत्व गर्नेछन् भन्ने जुन अब नेपाली नागरिकहरूले जुन विश्वास लिएका छन् नि, उनीहरूका सामु के कस्ता चुनौतीहरू होलान्, उनीहरूले कसरी अगाडि गर्नुपर्छ, पुराना राजनीतिक दलहरूबाट के सिक्नुपर्छ, के कुरा चाहिँ सिक्नु हुँदैन जस्तो लाग्छ?
अब पहिलो त हाम्रो सामु चुनौती के छ भन्दाखेरि नयाँहरूले पनि एक ठाउँमा उभिन चाहिँ अहिले निकै चुनौतीपूर्ण भइरहेको छ। किनकि तपाईँको नयाँ पनि विभिन्न दलहरू जो जो हामीले नयाँ आश गरेका व्यक्तित्वहरूले चाहिँ आफ्नो व्यक्तिगत रूपमा पार्टी खोलिरहेका छन् र फेरि हामी युवाहरूलाई पनि कसलाई भोट दिने भन्ने कन्फ्युजन भइरहेको छ। कम्तीमा नयाँ अनुहारहरू त एक ठाउँमा आउनु पर्थ्यो नि त। पुरानाहरू चाहिँ विभिन्न रूपमा विभाजित भए, तिनीहरू एक ठाउँमा आएनन् भनेर नै हामीले यो आन्दोलन गरेको हो। अब आन्दोलन गरिसकेपछि त नयाँ आशा लाग्दाहरूले एक ठाउँमा आउनु पर्थ्यो, यो नै आइरहेका छैनन्। यसमा हामीलाई ठुलो चाहिँ कन्फ्युजन क्रिएट भएको छ। तैपनि हामीलाई आशा छ चुनावसम्म जाँदाखेरि चाहिँ नयाँहरू एक ठाउँमा आउँछन्, गठबन्धनमा आउँछन् र पुरानाका विरुद्धमा एक ठाउँमा आउँछन् भन्ने लागेको छ। र अर्को कुरा चाहिँ पुरानाहरूबाट हामीले के सिक्नुपर्छ भन्दाखेरि चाहिँ हामीले जे जति गर्न सकिन्छ, हामीसँग जे जति पहुँच छ, हामीसँग जे जति स्रोत साधन छ, त्यही अनुसारको मात्रै जनतालाई चाहिँ हामीले सपना बाँड्नुपर्छ। हामीले हुँदो नहुँदो त्यो मनोरोलका सपना बाँड्नुपर्छ भन्ने छैन, त्यो हवाई जहाज के अरे पानी जहाजका सपना बाँड्नुपर्छ भन्ने छैन। वास्तविक चाहिँ आज नेपाली जनताको चाहिँ समस्या के हो त, बेसिक निड के हो, त्यो बेसिक निड फुलफिल गर्नका लागि वास्तविक हाम्रो स्रोत साधनले र त्यो चाहिँ उम्मेदवार जो हो त्यो उम्मेदवारले कतिसम्म गर्न सक्छ त्यतिसम्मको मात्रै सपना बाँडोस् भन्ने चाहिँ हामीले चाहन्छौँ क्या।
हस्, धन्यवाद। पहिलोचोटि भोटर कार्ड बनाउनु भयो,
हजुर हजुर हजुर।
कतिको उत्साहित हुनुहुन्छ अब आउने निर्वाचनको लागि?
जेनजी आन्दोलनमा सहभागी थिएँ म पनि, हाम्रै एज ग्रुपले गरियो। अब उत्साहितै छु।
अब पहिलोचोटि तपाईँ पनि भोट हाल्नुहुन्छ, कस्तो व्यक्तिलाई चुन्नुहुन्छ, तपाईँको भोट चाहिँ कसका लागि र किन?
अब कसलाई भोट हाल्ने भनेर त अहिले नभनौँ, तर अब हरेक मान्छे पर्फेक्ट हुँदैन आफ्नो काममा। हामीले पनि अलि कम्प्रोमाइज त गर्न सिक्नुपर्छ। जसलाई छानिन्छ अब देश उनले देश राम्रोसँग बनाउँछन् भनेरै छानिन्छ अब।
जस्तै जुन जेनजी विद्रोहपछि जुन नेपालको सत्ता उलटपुलट भयो, संसद विघटन भयो, अन्तरिम सरकार आएको छ, अन्तरिम सरकारले चुनावको मिति घोषणा गरेको छ, फागुन 21 गते हुने निर्वाचनका लागि चाहिँ कस्तो व्यक्ति हेर्न चाहनुहुन्छ तपाईँ चाहिँ? कस्तो व्यक्तिले चाहिँ देशको नेतृत्व गरोस् जस्तो लाग्छ?
अब देशको निर्वाचन गर्नलाई राम्रै मान्छे चुनिने नै हुन्छ। अब आन्दोलनले यस्तो उथलपुथल भयो कति छिटो, अब नयाँ लिडरलाई अलि अब यसको डर पनि हुन्छ, यस्तो गर्न सक्दो रहेछ जनताले भनेर थाहा पनि भयो। अब नयाँ सत्ताले अब यस्तो गर्न सक्छ भनेर। अब त्यस्तै हो, अब अलि राम्रो जनता, राम्रो नायक चुज गर्नु पऱ्यो। अब
जस्तै तपाईँको सुझाव चाहिँ के छ अब फागुन 21 गते निर्वाचनमा उठ्ने प्रतिनिधिहरूको लागि चाहिँ तपाईँको सुझाव चाहिँ के हुन सक्छ?
मेरो सुझाव चाहिँ अहिलेसम्म हाम्रो नेपालकै कुरा गर्दाखेरि पनि एकदम एजेड मान्छेहरूले चलाउनु भयो सरकार। अब एजेड भन्दा नि अहिले चाहिँ अब युथको पालि आयो, युथले भनेको कुरा सुन्ने र युथबाट एउटा युथ पार्टिसिपेसन हुनु पऱ्यो सरकारमा, युथको कुरा सुनेर अगाडि बढ्नु पर्छ सरकारले अब भन्ने सुझाव।
पुराना दलहरूलाई के भन्न चाहनुहुन्छ?
त्यस्तो त केही पनि छैन, त्यस्तो नभन्नु
सुध्रिने केही गर्ने केही त्यस्तो सुझाव छैन?
छैन, के भन्नु अब, त्यस्तो छैन त्यस्तो केही।
जस्तै अबको निर्वाचनपछि जुन संसद बन्छ, जुन निर्वाचन भइसकेपछि नेतृत्व पाउँछ, त्यसले देशको लागि निकास देला जस्तो लाग्छ कि लाग्दैन?
अब त्यो टाइमसँगै थाहा हुन्छ, पहिला इलेक्सन होस् अनि भनौँला।
हस्, धन्यवाद। कतिको उत्साहित हुनुहुन्छ निर्वाचनमा भोट हाल्न?
उत्साहित त छु। अब पहिलोचोटि भोट हाल्न जाँदैछु, उत्साह अलिकति छ।
तपाईँको भोट चाहिँ कस्तो व्यक्तिलाई, कस्तो नेतृत्वलाई होला?
अब खासै कसलाई हाल्छु भन्ने मैले त्यति सोचेको छैन, तर कस्तो व्यक्तिलाई हाल्न चाहन्छु भन्दाखेरि चाहिँ जसले अब हो नि पुरानो सोच विचारहरूबाट अलिकति मोडर्नाइज हुँदै गएको, अलिकति अब समयअनुसार विचारहरू नि परिवर्तन भएको, जसले चाहिँ दीर्घायु र भविष्यको बारे नि सोचेर आफ्नो देशको लजहरूलाई चेन्ज गर्न सकुन्, त्यस्तो व्यक्तिलाई चाहिँ भोट हाल्न चाहन्छु।
जस्तै अहिलेको अब तपाईँ पहिलोचोटि भोट हाल्दै हुनुहुन्छ, पुरानै अनुहारलाई देख्न चाहनुहुन्छ कि या नयाँ अनुहारलाई अबको निर्वाचनमा?
नयाँ अनुहार नै देख्न चाहन्छु अहिले चाहिँ, अहिलेको लागि चाहिँ।
जस्तै पार्टीको व्यक्ति या स्वतन्त्र, जस्तै बालेनकै उदाहरण दिँदाखेरि बालेन जस्तो व्यक्ति छान्नुहुन्छ कि अन्य कुनै पार्टी दलगत?
त्यस्तो स्वतन्त्र अथवा पार्टीको भन्ने मान्छे हो म मान्छेमा भर पर्छ, कसले चाहिँ गर्न सक्छ, जसले चाहिँ अब कन्फिडेन्स दिन्छ कि म केही देशको लागि केही राम्रो गर्न चाहन्छु भन्ने छ, त्यस्तोलाई चाहिँ म अलिकति प्रिफर गर्छु।
जस्तै अब आउने जुन फागुन 21 गते हुने निर्वाचनको लागि उठ्ने प्रतिनिधिहरूलाई चाहिँ तपाईँको सुझाव चाहिँ के हुन सक्छ?
सो नै अब राम्रो काम गर्दै जानु। अब हजुरले जे जे गर्नुभएको छ आफ्नो पहिले आफ्नो पास्टमा आफ्नो जे गर्नुभएको छ, अब राम्रो गर्नु भएको छ भने मान्छेहरूले हजुरलाई सपोर्ट गर्छन्, राम्रो गर्दै जानु, त्यही हो।
पुराना राजनीतिक दलहरूलाई के भन्न चाहनुहुन्छ जसले चाहिँ वर्षौँदेखि दशकौँदेखि त्यही सत्ताको नेतृत्व गरे, देशको नेतृत्व गरे, ती दलहरूलाई तपाईँको सुझाव, तपाईँको भनाइ के छ?
सुझाव र भनाइ खासै त्यस्तो त छैन, जे होस्
उनीहरूले गरेको केही राम्रा कामहरू, नराम्रा कामहरू के के छन् जस्तो लाग्छ?
अब गर्न नपर्ने काम त गरेका होइनन् होला जस्तो लाग्छ होइन। राम्रा पनि छन्, नराम्रा नि गरे, नराम्रा गरे होइन नि भन्दिनँ, तर राम्रा गरेकै छैनन् भनेर नि भन्दिनँ होइन। अब उनीहरूलाई सुझाव भने चाहिँ अब अलिकति परिवर्तन हुनु पर्यो। अब जस्तै यो आन्दोलन भयो, जेनजी आन्दोलन भन्छन्, आन्दोलन भयो, मान्छेहरू बिते। अब त्यसले गर्दाखेरि चाहिँ अब जसको भविष्य भनौँ न, जेनजीहरू जुन भविष्य छन्, अब साना साना बालबालिकाहरू जुन चाहिँ भविष्य छन् यो देशको, उनीहरूको माग चाहिँ सुनिदिनु पर्यो। त्यही अनुसार आफ्नो विचारहरूले नि परिवर्तन गर्दै जानु पर्यो, कामहरूमा नि परिवर्तन ल्याउनु पर्यो, त्यति।
हस्, धन्यवाद।
म सन्देश शर्मा, घर चाहिँ मेरो बुटोल, बसाइ चाहिँ यतै छ।
घर चाहिँ कता? भोटर कार्ड बनाउनु भयो,
आज बनाएँ हजुर।
भोट हाल्न कतिको उत्साहित हुनुहुन्छ?
छु अब फर्स्ट टाइम हो हालेको, पहिला पालि पनि लायक त पहिल्यैदेखि थिएँ, तर अब फर्स्ट टाइम बनाइयो। अहिलेको यो चेन्ज इन इन्भाइरोमेन्ट, नेपालको जुन हालत चेन्ज भएको त्यही अनुसार हाल्न मजा आउँछ। अब हालौँ न, को आउनुहुन्छ कुन पार्टी आउनुहुन्छ हेरौँ, त्यो अनुसार हाल्न एकदमै उत्साहित छु म।
जस्तै तपाईँको अगाडिदेखि नै उमेर भोट हाल्ने उमेर भए पनि तपाईँले योपालि चाहिँ भोटर आइडी बनाउनु भएको छ। योपालि चाहिँ खासमा भोटर आइडी बनाउनै पर्छ भन्ने आफैले सोच्नु भएको कि केही होइन, गर्नुपर्छ, भोट हाल्नुपर्छ भन्ने लागेर हो कि पहिला पनि लागेको थियो कि योपालि मात्र लाग्यो?
योपालि लागेको, फर्स्ट टाइम लाग्यो मलाई। देशको यो हालत देखेर चाहिँ सबै कुरा चेन्ज भइरहेको नि त देशमा, तपाईँको पोलिटिक्स नै चेन्ज भइरहेको। अब हेरौँ के हुन्छ। अब त्यही भएर नयाँ पार्टीहरू के आउँछ, कस्तो मान्छे आउँछ, पार्टी भन्दा नि यो मान्छे अनुसार कस्तो आउँछ भन्ने कुरा हो। लायकको मान्छेलाई भोट हाल्नु पऱ्यो, त्यही हो मेरो सोच।
अब तपाईँ पहिलोचोटि भोट हाल्दै हुनुहुन्छ, त्यो पनि फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचनमा। तपाईँको भोट चाहिँ कस्तो व्यक्तिलाई, कस्तो नेतृत्वलाई जाला?
जसले चेन्ज ल्याउँछ नेपालमा, सिस्टमदेखि चेन्ज ल्याउने कुरा हो। अहिले चाहिँ नेपालमा चाहिएकै भनेको एउटा सिस्टम चेन्ज चाहिँ हो चाहिएको, जसले एकदमै पोजिटिभ चेन्ज ल्याउँछ त्यस्तै व्यक्तिलाई नै हाल्ने हो। अब उम्मेदवार त अझै पनि देखिनु भएको छैन, अब हेर्दै जाऊँ को आउनुहुन्छ अगाडि, त्यही हो।
विगतका जस्तो मासु भातमा बिके जनताहरू भन्ने जुन भाष्य हुन्थ्यो, जुन आरोप लागिरहन्थ्यो नि नेपाली जनताहरूलाई, योपालि के सुझाव दिन चाहनुहुन्छ नेपाली सम्पूर्ण नेपाली जनताहरूलाई जुन भोट हाल्छन् नि 24 गते 21 गतेको दिन, ती जनताहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
त्यो जनताहरूलाई चाहिँ एक दिनको लागि 5000 रुपियाँ 10,000 रुपियाँको लागि चाहिँ नबिक्नुहोस्, एक दिनको मासु भातको लागि नबिक्नुहोस्, आफ्नो लाइफ टाइमको लागि बिक्नुहोस्। जसले समाजमा परिवर्तन ल्याउन सक्छ, देशमा परिवर्तन ल्याउन सक्छ, जसले उनीहरूकै लाइफ अब बुढेसकालसम्मको जिन्दगीसम्मलाई लाइफ टाइममा जसले चेन्ज ल्याउन सक्छ उसकै लागि भोट हाल्नुहोस्। एक दिनको लागि 10,000ले केही हुनेवाला छैन, त्यही हो।
अब जुन अब आउने निर्वाचनमा जुन व्यक्तिहरू, जुन प्रतिनिधिहरू, जुन उम्मेदवारी दिनेछन् नि, उनीहरूलाई तपाईँको सुझाव चाहिँ के छ?
भेट फर the के अरे भोट फर the best, त्यही हो मेरो सुझाव, अरू केही छैन मेरो।
हस्, धन्यवाद।
मेरो प्रेम गुरुङ, मेरो स्याङ्जा।
घर चाहिँ कता? पहिला पनि तपाईँले विगतमा पनि भोट हाल्नुभयो, योपालि पनि भोट निर्वाचन आउँदैछ, कतिको उत्साहित हुनुहुन्छ योपालिको निर्वाचनमा?
एकदम उत्साहित छु म।
योपालिको भोट चाहिँ तपाईँको कस्तो व्यक्तिलाई, कस्तो नेतृत्वलाई होला?
जसले विकास गर्छ देशको लागि, जसले मरिमेटी गर्छ त्यसको लागि मेरो भोट जान्छ।
तपाईँले विगतमा पनि भोट हाल्नु भएको छ, नेतृत्व चयन गर्नु भएको छ, जिताउनु पनि भएको छ तपाईँकै भोटले। उनीहरूले चाहिँ के के गरे, के के गरेनन् जस्तो लाग्छ?
अब त्यसको विस्तृत रूपमा चाहिँ मलाई अब त्यति ऊ भएन, तर हाम्रो भोट हालेको त्यति राम्रो भयो जस्तो लागेन।
तपाईँले जुन भोट दिनुभएको थियो विगतमा जुन नेताहरूलाई, अब प्रतिनिधिहरूलाई, तिनीहरूले चाहिँ त्यो भोट अनुसारको प्रतिफल चाहिँ दिन नसकेका हुन् कि?
पक्का एकदम 100%।
अब चाहिँ कस्तो नेतृत्व छान्नुहुन्छ, कस्तो व्यक्ति छान्नुहुन्छ जसले चाहिँ देशमा विकासको लागि चाहिँ काम गरोस्, नेपाली नागरिकको लागि चाहिँ काम गरोस् भन्ने चाहनुहुन्छ कि पुरानै विगतमा जुन नेताहरू आउँथे, जुन पार्टीहरू आउँथे त्यस्तै नै आओस् भन्ने चाहनुहुन्छ, के चाहनुहुन्छ?
अहिले मैले के चाहेको छु भने सुशासन, करप्सन यो सबैलाई निर्मूल बनाएर विकास, देशको लागि विकास गर्ने खालको योग्य व्यक्ति हुनुपर्छ जस्तो मलाई लाग्छ।
जस्तै फागुन 21 गते उठ्ने जुन चुनावमा चाहिँ जुन उम्मेदवार दिनुहुन्छ, उम्मेदवार दर्ता गर्नुहुन्छ, त्यस्ता व्यक्तिहरूलाई चाहिँ तपाईँको सुझाव चाहिँ के हुनसक्छ पहिलो नम्बरमा चाहिँ?
पहिलो नम्बरमा सुध्रिनु पर्यो, पहिलाको जस्तो हुन भएन। जेनजीको 24 घन्टाको आन्दोलनले गरेको रिजल्ट यो फाउनको 21 को उसमा दिनु पर्यो। त्यो
जस्तै पुराना राजनीतिक दलहरूका जुन नेताहरूले जसले चाहिँ देशको नेतृत्व गरे, यत्रो वर्ष नेतृत्व गरे, उनीहरूलाई चाहिँ तपाईँहरू के भन्न चाहनुहुन्छ?
के भन्नुभयो अरे?
जस्तै पुराना राजनीतिक दलका जुन नेतृत्वहरू छन् नि नेताहरूले, उनीहरूले दशकौँ देशको नेतृत्व गरे, उनीहरूलाई चाहिँ तपाईँहरूको सुझाव, तपाईँहरूको सल्लाह के छ?
सुध्रिनु पर्यो, अरू केही होइन, सल्लाह सुध्रिनु पर्यो, त्यति हो।
सुध्रिएर फेरि चुनावमा आउनु पर्यो।
चुनावमा उहाँहरूको इच्छा हो, सुध्रिनु पर्यो।
नेपाली नागरिकहरूलाई चाहिँ आउँदो फागुन 21 गतेको निर्वाचनका लागि चाहिँ कस्तो तपाईँहरूको सुझाव चाहिँ, भोट के कसरी दिने, कसलाई दिने, के सुझाव दिन चाहनुहुन्छ?
त्यो चाहिँ भोटर आफ्नो हकको र अधिकारको कुरा हो होइन, कसलाई हाल्नुहुन्छ कसलाई के गर्नु। जहाँ तक मेरो सुझाव के छ भने जसले विकास गर्छ, जो सुशासन र जसले चाहिँ करप्सनको चाहिँ निर्मूल बनाउने योग्य मान्छे छ त्यसलाई चाहिँ हामीले चुन्नुपर्छ जस्तो मलाई लाग्छ।
हस्, धन्यवाद।
हस्, thank you.
त हाले हो एक दुईवटामा ठिकै हो। पहिला चाहिँ पहिला हाले हो। अब अहिले यो चुनाव चाहिँ चुनाव 82मा होइन 84मा भनेको थियो। अब त अब तपाईँको आन्दोलनले गर्दा चाहिँ 82मा चाहिँ आएछ। तर यो चुनाव चाहिँ खासमा खासमा 84को चुनाव 82मा गर्नलाई मात्रै होइन, जस्तै कि देशमा त्यस्तो अब यो देशमा सुशासन आउनु पर्यो, नयाँ नयाँ राम्रो युवाहरू तपाईँको निर्वाचन भएर आउनु पर्यो, कानुन राम्रो बनाउनु पर्यो। अब जस्तै कि यो अब यो मानौँ न, यो भोटर आइडीको लागि तपाईँको निर्वाचन कार्यालयमा दिएछ। यो सकेसम्म अब सक्षम के हुन्छ भने त नगरपालिकामा त राख्यो भने अब जनतालाई धेरै त्यो राहत, किनकि सरकार त जनतालाई राहत दिनलाई हो कि त कष्ट दिनलाई होइन। अब जस्तै कि म नि अब खोज्दा खोज्दै 2 घन्टा चाहिँ त्यो अफिस खोज्यो, पहिला थियो कहाँ। अब तिनचोटि म आएछु, साथीलाई पनि लिएर। एकचोटि आएको थियो सिंहदरबार अगाडि थियो, फेरि एकचोटि यतातिर यो कालो पुलमा, अहिले अब यहाँ छ, साह्रैको साह्रै छ। मान्छेलाई पनि धेरै अप्ठ्यारो। त्यसैले ठ्याक्कै चाहिँ नगरपालिकामा दिएपछि, सबै नगरपालिकामा दिएपछि मान्छेलाई त त्यस्तो शास्ति पनि हुँदैन।
जस्तै अब जुन अब फागुन 21 गते निर्वाचन हुँदैछ, त्यो निर्वाचनमा चाहिँ कस्तो व्यक्तिहरू आउनुपर्छ, कस्तो व्यक्तिहरूले उम्मेदवारी दिनुपर्छ?
राम्रो आउनु पर्यो, युवाहरू आउनु पर्यो। जस्तै कि अब त्यो मर्ने बेलामा आएर उसको मनस्थिति त अब तपाईँको त्यस्तै हुन्छ होइन। नयाँ नयाँ आउनु पर्यो, जो जागर भएको आउनु पर्यो, अनि जनताले काम गरेर देखाउनु पर्यो, त्यति हो।
जस्तै योपालि तपाईँको भोट चाहिँ कस्तो व्यक्तिलाई, कस्तो नेतृत्वलाई जान्छ?
अब भोट त अब त्यो त राम्रोलाई दिनु पर्छ होइन। अब हाल्न त हाल्यो भोट, तर अब यस्तै हो राम्रो। अब त्यति अब जित्दैन कुनै कुनै ठाउँमा होइन, नराम्रो नराम्रो जित्छ, जस्तै कि पैसा दिएर जित्छ, के गरेर जित्छ। राम्रो राम्रो कुनै कुनै आउँदैन, कुनै कुनै ठाउँमा राम्रो आउँछ, त्यो अब त्यस्तै हुन्छ। ठिकै यसपालि अब राम्रैलाई दिनु पर्छ मतदान, हो त्यही हो।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
ल, भोटर आइडी कार्ड बनाउनु भयो, आउने निर्वाचनको लागि कतिको उत्साहित हुनुहुन्छ?
हजुर, भर्खरै। अब फर्स्ट टाइमै हो, अलिकति अब कसलाई भोट हालौँ भनेर चाहिँ अलिक एक्साइटेडै छु।
तपाईँको अब फागुन 21 गते भोट हाल्ने पहिलो अनुभव पनि हुन्छ, कस्तो व्यक्तिलाई चाहिँ तपाईँको भोट जाला?
अब जो जो पहिला, अब मैले फर्स्ट टाइम हाल्ने हो, अब जो जो पहिला उठिराख्नु भएको छ उनीहरूलाई त हाल्ने भएन नै। अब अस्ति हजुरको जेनजी प्रोटेस्टले गर्दा के भएको त हजुरलाई पनि थाहा होला। अब त्यस कारणले गर्दा जो अलि क्यापेबल लिडर छ, जसले चाहिँ अब गर्न सक्छ, उहाँलाई नै दिन्छु होला म।
अब जुन यत्रो विद्रोह भयो, जेनजी आन्दोलनले देशको सत्ता परिवर्तन गर्यो, अन्तरिम सरकार ल्यायो, अन्तरिम सरकारले संसद विघटन गर्यो, संसद विघटनपछि निर्वाचनको मिति घोषणा गरेको छ। अब चाहिँ तपाईँलाई चाहिँ कस्तो नेतृत्व आवश्यक छ जस्तो लाग्छ देशको लागि चाहिँ?
नेतृत्व चाहिँ अब मेन त भ्रष्टाचार हुनु भएन। अब जसले अब हाम्रो तिनजना केपी शर्मा ओली, हजुर अर्को प्रचण्ड अनि शेरबहादुर देउवालेको नेतृत्वमा त धेरै भ्रष्टाचारहरू भयो नि त। अनि 15 वर्ष त उहाँकै शासनमा त्यो भयो। त्यस कारणले गर्दाखेरि चाहिँ अलि त्यस्तो नहोस्, त्यस्तो लिडर चाहिँ छ छैन थाहा छैन, को उठ्नुहुन्छ हुँदैन थाहा छैन। अब त्यस्तो छ भने चाहिँ उहाँलाई नै हाल्ने कुरा।
जस्तै नेपाली नागरिकहरूलाई चाहिँ के सुझाव दिनुहुन्छ निर्वाचनमा जुन विगतमा हुने जुन मासु भातमा नेपाली नागरिकहरू बिके भन्ने कुरा जुन आरोप पनि लाग्ने गर्थ्यो, तपाईँको सुझाव चाहिँ के छ नेपाली नागरिकहरूलाई सम्पूर्ण?
नेपाली नागरिकलाई चाहिँ अब यस्तो हो, अब भोटमा त अब तपाईँले पैसा दिएर पनि भोट हाल्ने चलन छ जस्तो गाउँघरतिर अहिले पनि छ होला, त्यो चाहिँ मलाई थाहा भएन। अनि त्यस्तो चाहिँ अलिकति एजुकेटेड हुनु पऱ्यो क्या, पैसाको लागि भन्दाखेरि पनि मासु भात खान पाइयो भन्दाखेरि पनि आफ्नो देश बनाउँछु भनेर आफ्नो देश कसले बनाउन सक्छ त, त्यस्तो लिडरलाई चाहिँ दिनु पऱ्यो।
जस्तै आउने जुन अब फागुन 21 गते जुन व्यक्तिहरू आउँछन्, जुन राजनीतिक दलहरू आउँछन् नि, ती राजनीतिक दलका उम्मेदवारहरूलाई चाहिँ तपाईँको सुझाव चाहिँ के छ?
एउटा चाहिँ के फ्री भन्छ, करप्सन फ्री हुनु पऱ्यो लाइक, अनि त्यसपछि प्रेसराइज हुनु भएन, लाइक पैसा दिएर त्यो आफ्नो प्रेसरमा त्यो आफ्नो फ्री will के भन्छ त्यसलाई, मलाई भन्न चाहिँ एक्ज्याक्टली भन्न आएन होइन, फ्री टु भोट हुनु पऱ्यो क्या, लाइक एउटा आफ्नो इच्छा अनुसार आफूलाई जसलाई दिन मन छ त्यो चाहिँ दिनु पऱ्यो कि।
हस्, धन्यवाद।
दोस्रोचोटि हो मैले निर्वाचन, यहाँभन्दा अगाडि पनि मैले भोट हालेको छु।
कतिको उत्साहित हुनुहुन्छ निर्वाचन?
निर्वाचनमा उत्साहित नै छौँ होइन। अब निर्वाचनमा चाहिँ हामीले हाम्रो मत अधिकार चाहिँ प्रयोग गर्नुपर्छ, उत्साहित नै छौँ।
योपालि चाहिँ तपाईँको भोट कस्तो व्यक्तिलाई, कस्तो नेतृत्वको लागि?
होइन, त्यो त चाहिँ अब अहिले चाहिँ कस्तो व्यक्ति कस्तो नेतृत्व भन्ने विषय चाहिँ अहिले तत्काल भन्न सक्ने स्थिति रहँदैन। देशमा चाहिँ राजनीतिक अन्यलता छ, अब परिस्थिति बिस्तारै निर्माण हुँदै जान्छ र अब उनीहरूले आफ्नो चाहिँ हक अनुसार चाहिँ सक्षम नेतृत्व चाहिँ हुन्छ।
जस्तै विगतमा पनि तपाईँले भोट हाल्नुभयो, योपालि पनि भोट हाल्दै हुनुहुन्छ। तपाईँले चाहिँ योपालि चाहिँ होइन यस्तो व्यक्तिलाई, यस्तो नेतृत्वलाई दिँदा चाहिँ देश विकास, देशले निकास पाउँछ भन्ने लाग्छ कि लाग्दैन?
मैले भनिसकेँ, सक्षम नेतृत्वलाई चाहिँ हामीले भोट हाल्नुपर्छ र निर्वाचित गराउनुपर्छ। हामीले चाहिँ सबै कुराहरू चाहिँ जसले चाहिँ आफ्नो चाहिँ जनताको चाहिँ विषयहरूलाई, पोलिटिक्सलाई बुझ्ने, विकास जनताको भावनालाई बुझ्ने नेतृत्वले चाहिँ हामीले सिलेक्सन गर्नुपर्छ भन्ने हो। मैले यति भने, धन्यवाद है।
धन्यवाद। फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि नागरिकहरू निकै उत्साहित छन्। जसअनुसार मतदाता नावली बनाउने नागरिकको सङ्ख्या पनि बढ्दै गएको छ। कार्तिक 30 गतेसम्म मतदाता नावली बनाउने अन्तिम मिति रहेको छ। उनीहरूले मतदाता नावली बनाउने नागरिकहरूले अब आउने नेतृत्व कस्तो चुन्लान्, उनीहरूले कस्तो व्यक्तिलाई भोट हाल्लान् त्यो भने भोलिको दिनमा देखिने नै छ। उनीहरूले चयन गरेको नेतृत्व र यत्रो विद्रोहपछि अन्तरिम सरकार गठन भयो, अन्तरिम सरकारले निर्वाचनको मिति घोषणा गर्यो र निर्वाचनको मिति घोषणा गरिसकेपछि निर्वाचन पश्चात आउने नेतृत्वले देशको लागि कतिको काम गर्ला, देशको निकासको लागि के गर्ला त्यो भने भोलिको दिनमा हेर्दै गर्ने नै छौँ। तर निर्वाचन आयोग, सरकार र नागरिकहरू प्रतिनिधि सभाको निर्वाचनका लागि होमिँदै गर्दा नेपालका शीर्ष राजनीतिक दलहरू भने संसद पुनर्स्थापनाको माग गरिरहेका छन्। एकातिर सरकार निर्वाचनको तयारीमा छ भने अर्कोतिर शीर्ष दलहरू चाहिँ संसद पुनर्स्थापनामा जाने भनेर अडान लिइरहेका छन्। जे जस्तो भए पनि फागुन 21 गते हुने निर्वाचनका लागि नागरिकहरूको सहभागिता चाहिँ उल्लेख्य हुने नै देखिन्छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा पुरन सुवेदीका साथमा सुर्जन बोहरा, काठमाडौँ।